दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। घन्टी घरबाट गर्जिए रवि लामिछाने, केपी ओलीलाई दिए यस्तो चेतावनी। रमेश लेखकलाई के भने त यसको पुरा जानकारी। प्रधानमन्त्री सुशीला कार्कीलाई दिए रवि लामिछानेले यसरी साथ। कुनै दुविधामा नपरी निर्वाचनको तयारीमा लाग्न प्रधानमन्त्रीलाई आग्रह। महिलाको नाममा फेक आइडी बनाई बाल बालिका नग्न तस्बिर जुटाएर साथी आफन्तलाई पठाएको जिक्र। हामी चुनाव गराउनै लागिरहेका छौँ, प्रधानमन्त्री सुशीला कार्की। प्रधानमन्त्रीलाई भेट्न रवि लामिछाने बालुवाटार जाँदै। समयमै निर्वाचन हुनेमा आशंका गर्छन् दल, चट्टान झैं दृढ रहेको छ भन्छ सरकार। जनआस्था पत्रकारको रहस्यमय मृत्युबारे छानबिन गर्न महासंघको माग। रवि लामिछानेको अध्यक्षतामा राजसभाको केन्द्रीय समितिको बैठक सुरु। सञ्चार मन्त्री खरेलले भने सरकार अनलाइन मिडियासँग सहकार्य गर्न तयार छ, कानुनलाई सरल बनाउन अध्ययन हुँदैछ मन्त्री सिन्हा। देउवा फकाउने र काङ्ग्रेस फसाउने ओली रणनीतिमै रमाए काङ्ग्रेसी, एमालेको एजेन्डामा बग्यो काङ्ग्रेस। रविलाई बाजागाजासहित पार्टी कार्यालयमा स्वागत। लेखराज भट्टका भाइ गोकर्ण राजसभामा प्रवेश। जेनजी विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ रवि लामिछाने। रविले भने मसँग अब एक मुठी सास मात्रै छ, त्यो पनि खोस्न सक्छौ भने खोस। मधेसका सभामुखमा जसपा नेपालका राम आशिष यादव निर्वाचित। रवि लामिछानेले भने संसद पुनर्स्थापनाका लागि दौडधुप गर्न थाले, षड्यन्त्रको आँखा नचम्काए हुन्छ रवि लामिछानेको चेतावनी। रवि लामिछाने फर्किए पार्टीको जिम्मेवारीमा। रवि लामिछानेले गरे यस्तो घोषणा। पार्टी जिम्मेवारीमा फर्किँदै रवि लामिछानेले भने निर्वाचनमा जानुको कुनै विकल्प छैन, 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस हुनुहुन्न भन्ने हौसला दिनुभयो रवि लामिछाने। केपी ओलीलाई रविको चुनौती पार्टीमा जस्तै संसदीय चुनावमा पनि जितेर देखाउनु। कसैप्रति कटाक्ष गर्दिन रवि लामिछाने। बंगलादेशमा हादीको अन्त्येष्टि हत्यारा समात्न 24 घण्टाको अल्टिमेटम। ट्रकबाट बरामद भए 2 क्विन्टल 40 किलो चरेस। 161 दिनपछि पार्टी कार्यालयमा पुगे रवि लामिछाने। र प्रधानमन्त्रीलाई भेट्न रवि लामिछाने बालुवाटारमा जाँदै एमाले चुनावबाट भएको छैन, भयरहित र निष्पक्ष हुनुपर्छ एमाले सचिव अधिकारी। नेपाल चीन मैत्री समाज लुम्बिनीको अध्यक्षमा जोशी। दर्शकबिन, अब भने पुरा समाचार। राजसभाका सभापति रवि लामिछाने प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार जाने भएका छन्। राजसभा सचिवालयका अनुसार उनी केही बेरपछि प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार जान लागेका छन्। लामिछाने र प्रधानमन्त्रीको भेटघाटको कार्यक्रम साँझ 6:30 बजेका लागि तय भएको छ। भैरवा कारागारमा रहेका लामिछाने अदालतको आदेशपछि थुनामुक्त भएपछि शनिबार उनी काठमाडौँमा आएका थिए भने आज रवि लामिछाने प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार जाने भएको जनाइएको छ। रवि लामिछाने जेलबाट छुटेदेखि विभिन्न कार्यक्रममा सरिक भइराखेका छन् भने काङ्ग्रेस एमालेको मुटुमा ढ्याङ्ग्रो पिटिरहेका छन्। त्यस्तै शनिबार काठमाडौँमा आयोजित सभा मार्फत पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा चुनावको मिति सारिए चुप लागेर नबस्ने चेतावनी दिए। निर्वाचन सार्ने विषयमा विभिन्न हल्ला आइरहेको प्रति प्रचण्डले सरकारलाई चेतावनीपूर्ण ध्यान आकर्षण गराएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार जननिर्वाचित संसद विघटन गरी निर्वाचन घोषणा गरेको थियो। प्रचण्डले अन्तरिम सरकार गठन प्रक्रिया संविधान विपरीत भए पनि विशेष परिस्थितिमा मध्यनजर गरी आफूहरूले सहजीकरण गरेको जिकिर गरेका छन्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्फक र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। प्रचण्डले भने एक हदसम्म संविधान मिचिसकिएको छ, तर देशको असहज परिस्थितिलाई ध्यानमा राखेर अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। उनले बारम्बार संविधान मिच्ने काम भएमा चुप लागेर नबस्ने चेतावनी दिएका छन्। यो सरकारले फेरि निर्वाचनको मिति सार्न यसलाई धकेल्न काम गर्यो भने फेरि संविधान मिचिन्छ। प्रचण्डले भने यो संविधान यदि बारम्बार मिच्नु भयो भने हामी चुप लागेर बस्ने छैनौँ। केही अहंकारी दम्बीहरू प्रतिशोधी बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीहरूका भाषा बोलेको छ। म आज धम्कीपूर्ण भाषा बोल्न चाहन्न, शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस् उनले बताएका छन्। नेकपाको सुदूरपश्चिम धनगढीदेखि काठमाडौँसम्म विशाल महासागर उल्लिएको भन्दै प्रचण्डले यसलाई खेलाँची ठानिएमा सरकार विरुद्ध सडकमा आउन बाध्य हुने चेतावनी दिए। उनले जनयुद्ध लडेको तत्कालीन विद्रोही माओवादी र जनआन्दोलनको वास्तविक शक्ति नेकपामै रहेकाले संविधानको मिति सारिएमा आफूहरू रमिति भएर नबस्ने बताएका छन्। यसलाई खेलाँची नठानियोस्, यो शक्तिलाई फेरि नजिस्काइयोस् र संविधानसँग खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ। यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गर्यो, 250 वर्षदेखिको राजतन्त्र धराशायी पार्यो। यो जुन शक्ति हो जसले जनता आन्दोलनको बलमा राजतन्त्र ढाल्यो उनले बताएका छन्।
जनयुद्ध र जनआन्दोलनको मूल शक्ति नेकपालाई खेलाची नठानी सरकारले 6 महिना वा 1 वर्ष समय थप्ने हल्ला सुनेका छौँ। त्यसो गर्नुभयो भने फेरि देश दुर्घटनामा पर्छ, तर अब दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुने छैन। उनले भने नेकपाले देशभरको जनतालाई निर्वाचनको तयारी गर्न अपिल गरिरहेको र अन्य पार्टीलाई पनि निर्वाचन बिथोल्ने दिशातिर नलाग्न प्रचण्डले आग्रह गरेका छन्। जेनजी विद्रोहको कारणले सत्ताच्युत भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले पुनः संसद स्थापनाका लागि सर्वोच्च अदालतमा गएका छन्। एमालेका मुख्य सचेतक महेश बर्तौलाले कार्की सरकार गठन र संसद विघटन दुवै असंवैधानिक भएको निष्कर्ष सहित संसद पुनर्स्थापना हुनुपर्ने माग दावी सहित अदालतमा रिट दायर गरेका थिए। एमाले संसद पुनर्स्थापना र निर्वाचन दुवैलाई ध्यानमा राखेर आन्तरिक गतिविधि बढाइराखेको छ। यता निर्वाचनकै पक्षमा दिन देखिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओलीसँग भेटवार्ता गरेपछि संसद पुनर्स्थापनाको मुद्दा लिएर अदालतमा गएकोमा नेकपा सहितका विपक्षी दलहरू सशङ्कित देखिएका छन्। जेनजी विद्रोहपछि देउवाको स्वास्थ्य अवस्था बुझ्न भन्दै ओली मङ्सिर 19 गते देउवा निवास महाराजगञ्जमा पुगेका थिए। ओलीसँग छलफलपछि काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका श्याम घिमिरे सहित 8 जनाले संसदमा मङ्सिर 23 गते रिट निवेदन दर्ता गराएका थिए। त्यस्तै यति बेला काङ्ग्रेसको मुख्य सरोकारको विषय हो पार्टीको 15औं महाधिवेशन। पुस 28 गतेभित्र सक्ने गरी महाधिवेशनको मिति तोकिएको भए पनि क्रियाशील सदस्यताको काम टुङ्गिएको छैन। केन्द्रदेखि इकाइसम्मका नेता कार्यकर्ता महाधिवेशन होम्नु पर्ने बेला तर काङ्ग्रेसका अधिकांश पूर्व सांसद एमालेको एजेन्डा सफल पार्न कसिएर लागेका छन्। संसद पुनर्स्थापनाको माग हुनुपर्छ भन्दै काङ्ग्रेस निवर्तमान 68 जना सांसदले गरेको हस्ताक्षर सर्वोच्चमा बुझाउने तयारीमा रहेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डामा ल्याउने र फसाउने एमाले अध्यक्ष केपी ओलीको रणनीति यो मुद्दामा सफल हुँदैछ। जेनजी आन्दोलनपछि विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने एजेन्डा काङ्ग्रेसको थिएन। राजनीतिक रूपले पुनर्स्थापनालाई स्वीकारेर जाने विषय एउटा हुन सक्ला, तर भोलिको दिनमा संसद पुनर्स्थापना भए पनि यसको श्रेय काङ्ग्रेसले आउनेवाला छैन। काङ्ग्रेसले संसद पुनर्स्थापनाको एजेन्डालाई भन्ने मेरो भनेर दावी गर्ने स्थिति हुँदैन र रहने पनि छैन। यसलाई संचार जगत र अन्तर्राष्ट्रिय जगतले पनि नेकपा एमालेलाई नै श्रेय दिन्छ र उसैको एजेन्डा भन्छ। विघटित संसदको ठूलो दल काङ्ग्रेस विगतमा नेकपा माओवादीलाई संसदीय राजनीतिमा ल्याउने प्रदेशको माग मिलाउन नेतृत्व गर्नेदेखि संविधान जारी गर्नेसम्म गहन काम आफ्नो नेतृत्वमा सम्पन्न गरेको काङ्ग्रेस अहिले आएर एमालेको पुच्छर बनेको आभास हुन थालेको छ। राजनीतिक रूपमा टिप्पणी र बहस पनि यही हिसाबले भइराखेका छन्। अर्को यति बेला संसद पुनर्स्थापना गर्नका लागि अदालतले काङ्ग्रेसलाई रिट र साथ खोजेको अवस्था पनि छैन। संसद पुनर्स्थापनाका लागि एमाले रिट दर्ता गर्नु पहिले नै दर्जन बढी रिट परेका थिए। सबै रिटहरूमाथि माग संसद पुनर्स्थापना नै हो। जेनजी आन्दोलनपछि बसेको एमालेको पहिलो बैठकको निर्णय निर्वाचनमा नजाने र संसद पुनर्स्थापनाका लागि सबै दलसँग प्रयोग गर्ने, यसमा ओलीको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि प्रयोग गर्न खोजेका थिए, तर उनीहरू ओलीको एजेन्डामा आएनन्। शनिबारसम्म पनि उनीहरूको एउटै स्वर छ, निर्वाचन रोकिने हुन्न। संसद पुनर्स्थापनाले अहिलेको राजनीतिकलाई निकास दिन सक्दैन, तर काङ्ग्रेसको केन्द्रीय समिति र नेतृत्व नबोलेकै अवस्थामा नेताहरू भने एमालेको एजेन्डा सफल बनाउन महाधिवेशनको काम छोडेर नै कुदेका छन्। काङ्ग्रेस 1-2 नेता बाहेक संसद पुनर्स्थापना हुनुपर्छ भनेर बोलेका थिएनन्। काङ्ग्रेस प्रमुख सचेतक रहेका नेता श्याम घिमिरेले 1-2 नेताले यसमा रुचि नदेखाएको थियो। काङ्ग्रेसका नेताहरू दोहोरो चरित्र देखेपछि एमाले अध्यक्ष ओलीले मङ्सिर 19 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बसिरहेको निवासमै पुगेर भेट गरे। देउवालाई भेट गर्नु ओलीले दुई चाहना थियो, एउटा राष्ट्रिय सभा निर्वाचन मिलेर जाने गरी काङ्ग्रेसले मनाउनु र दोस्रो संसद पुनर्स्थापनाको पक्षमा वकालत गर्ने काङ्ग्रेस नेताहरूलाई सडकमा उतार्नु। यी दुई मध्ये संसद पुनर्स्थापनाको विषयमा काङ्ग्रेसी उफार्न ओली सफल भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचनमा जानुको कुनै विकल्प नरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयको समितिको बैठक अघि चमतीमा कार्यकर्ता नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले मुलुक कमजोर अवस्थामा पुगेको मौका छोपेर केही शक्तिले आफ्नो रोटी सेक्ने प्रयास गरिरहेको अवस्थामा वैकल्पिक शक्ति एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। जेनजी विद्रोहको क्रममा ज्यान गुमाएका युवाको बलिदान बिर्सन नहुने समेत उनको धारणा थियो। निर्वाचन बिथोल्ने केही शक्ति सक्रिय रहेको दावी गर्दै उनले यस्तो प्रयास सफल हुन नदिने चेतावनी दिएका छन्। जेनजी विद्रोहले उठाएका माग पूरा गर्न अपरिहार्य भएको उल्लेख गर्दै मुलुकमा सुशासन कायम गर्ने जेनजीका माग सम्बोधन गर्ने र निर्वाचन गराउने राजसपासँग सरकारसँग रहेको स्पष्ट पारेका छन्। उनले पनि यो बेलामा निर्वाचनमा जानुको विकल्प छैन, जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्नुको समेत विकल्प छैन। हामीले सरकारले भनेका छौँ जेनजीका माग पूरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, राजसपा पनि सँगै छ, तर सरकारले पनि त्यो बुझ्नुपर्छ कि निशर्त होइन जेनजी विद्रोहमा जुन हाम्रो दाजुभाइले ज्यान गुमाएका छन् त्यो बिर्सन पाइँदैन, त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ उनले बताएका छन्।
यस्तै अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीले मुलुकमा शान्ति र स्थिरताका लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा हुनुपर्ने बताएका छन्। अन्तरिम सरकारकी प्रमुख कार्कीले इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुवाङ नेङमाङको नेतृत्वमा प्रतिनिधिमण्डलसँग सिंहदरबारमा आज भएको भेटमा यो सरकारले चुनाव गराउनकै लागि आएको, अब कुनै दुविधा नराखी चुनावको तयारीमा लाग्न उनले आग्रह गरेका छन्। उनले भनिन्, हामी चुनाव गराउनकै लागि लागि परेका छौँ। असामान्य अवस्थामा शान्ति स्थापना र चुनाव गराउनकै लागि आएको शान्ति स्थापना र कानुनी शासन बहालीमा सफलता मिलेको छ। अबको हाम्रो लक्ष्य निर्वाचन गराउनु हो। चुनाव भए मात्र मुलुकमा दिगो शान्ति र स्थायित्व सुनिश्चित हुन्छ। अन्तरिम सरकारको प्रमुखको निजी सचिवालयका अनुसार पूर्व सांसद नेङमाङले अन्तरिम सरकारको प्रमुख कार्कीलाई चुनाव गराउन सफलता मिलोस् भनेर शुभकामना पनि दिएका छन्। अन्तरिम सरकारको प्रमुख कार्कीले नेङमाङसँग चुनावमा उठ्ने तयारी के छ भनेर पनि जिज्ञासा राखेका थिए। जवाफमा उनले चुनावको तयारी गरिरहेको बताएका छन्। अन्तरिम सरकारको प्रमुख कार्कीले उनलाई शुभकामना दिँदै अब युवा नै अगाडि सर्नुपर्ने धारणा व्यक्त गरेका छन्। अन्तरिम सरकारको प्रमुखले भनिन्, चुनाव हुन्छ, तयारी अवस्थामा रहनु, तपाईँहरू जस्तो युवा आउनुपर्छ र देश बागडोर सम्हाल्नुपर्छ, अनि मात्र देशमा केही हुन्छ। बाँसको कलमले अक्षर लेख्ने सिकेकाहरूले स्मार्टफोनसँगै जन्मिएकाहरूमाथि शासन गरेर हुँदैन, उनले बताएका छन्। पुरानोको अनुभव र सल्लाह काम लाग्ला, तर चालक सिटमा युवा नै आउनुपर्छ। देश युवाले नै हाँक्नुपर्छ। युवामा साहस र ऊर्जा छ। पूर्व सांसद नेङमाङले इलाममा बाढी पहिरोको कारणले क्षतिग्रस्त राजमार्ग र पुल निर्माणमा तदारुकता देखाउनु पर्ने भन्दै अन्तरिम सरकार प्रमुखको ध्यान आकर्षण गराएका छन्। अन्तरिम सरकार प्रमुख कार्कीले हालै भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ स्थलगत अवलोकन गरी फर्किएको र यस विषयमा सरकार गम्भीर रहेको जानकारी दिएकी छन्। उता अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले आइतबार पुस 6 गते 100 दिन पूरा गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई सत्ताच्युत गराएको थियो। त्यतिबेला 76 जना युवाले ज्यान गुमाएका थिए। यस्तै प्रदर्शनकारीले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रहरी कार्यालयदेखि व्यापारिक प्रतिष्ठान समेत खरानी बनाएका थिए। त्यसपछि नेतृत्वविहीन बनेको देशले भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार पाएको थियो। आफैले बनाएको सरकारले जेनजीको माग मुद्दाहरू अपहरण गरेको भन्दै विभिन्न जेनजी समूहहरूले प्रधानमन्त्रीको 100 दिन पुगेकै दिन आन्दोलनको घोषणा गरेका छन्। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारको 100 दिनको कामले नै असफल भएको निष्कर्ष निकालिएको छ। गरिखान देऊ Gen Z movement Nepal, Gen Z national front, Gen Z smart and tech, Gen Z, Gen Z parliament, GBG समूह, जोइन समूह, जेनजी युनाइटेड स्वतन्त्र Gen Z Nepal digital task force, Gen Z समूहले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आइराखेका छन्। त्यस्तै प्रधानमन्त्रीको राजीनामा माग्नेमा अल नेसन जेनजी, जेनजी एकता मञ्च, समता जेनजी पनि रहेका छन्। विभिन्न 30वटा भन्दा बढी जेनजी समूहको संयोजकमा मिराज ढुङ्गाना तोकिएका छन्। ढुङ्गाना गरिखान देव अभियानका संयोजक हुन्। सरकार हाइज्याक भएको छ, सरकार अपहरण भएको छ। उनले भोलिदेखि आन्दोलन सुरु गर्ने बताएका छन्।